चलो नमस्कार, हजुरको समक्षमा म मदन गुरुङ फेरि एकचोटि एउटा छोटो प्रेरणादायक कथा लिएर उपस्थित भइरहेको छु र आशा गर्दछु हजुरहरूले यो कथालाई मन पराइदिनुहुन्छ भनी। र आज भने एकजना योगीको कथा लिएर उपस्थित भइरहेको छु। यस्ता योगी जसले भगवानको भक्ति अविरल गरिरहन्थे, जहिले पनि भगवानको भक्ति, ध्यान, भगवानको नाम स्मरण गरी सधैँ आफ्नो जीवन बिताउने गर्दथे। र यसरी नै एक दिन ती योगी ध्यान गर्न भनी एक नदीका किनारातर्फ लाग्दछ। त्यो दिन उज्यालो मजाले घाम लागिरहेका हुन्छन्। त्यस नदीको किनारा धेरै मानिसहरू घुम्न भनी आएका हुन्छन्। केही नानीहरू, केही वृद्ध मानिसहरू, केही युवा युवतीहरू पनि त्यहाँ आएर रमाइलो गरिरहेका हुन्छन्। कोही खेलिरहेका हुन्छन्, कोही बसिरहेका हुन्छन्, कोही खाइरहेका हुन्छन्, कोही नाचगाना गरिरहेका हुन्छन्। र यसैमा रमाइलो दिन सबैले इन्जोय गरिरहेका हुन्छन् भने ती योगी भनी ध्यान बस्न भनी त्यस नदीको किनारादेखि अलिक पर गई एक वृक्षको मुनि उहाँ बस्दछ अनि ध्यान गर्न भनी उहाँ एकान्तमा बस्दछ र यसरी नै ध्यान गरिरहेका हुन्छन्। र सबैजना मजाले इन्जोय गरिरहेका हुन्छन्। त्यो उज्यालो दिन, मजाले घाम लागेको, यसरी नै सबैजना ती रिभर ब्याङ्कमा, ती नदीका किनारहरूमा सबैजना रमाइरहेका हुन्छन्। यसरी अचानक फेरि माइकिङ गर्दै त्यहाँनिर केही प्रहरीहरू, पुलिसहरू आएका हुन्छन्। तपाईँहरू अब यहाँबाट हट्नुहोस्, किनकि यहाँनिर अब ठुलो तुफान आउने छ भन्दै सबैलाई सम्झाउँदै बुझाउँदै आइरहेका हुन्छन् र सबैलाई आफ्नो आफ्नो घरतर्फ जानुहोस् भनी उहाँले डाइरेक्सन दिइरहेका हुन्छन्। र यसरी नै सबैजना त्यहाँबाट आफ्नो आफ्नो घरतर्फ लाग्दछ भने योगी मात्र त्यहाँनिर एक वृक्षको मुनि बसी ध्यानमग्न भइरहेका हुन्छन्। यसरी नै प्रहरीले पनि उहाँलाई देख्दैन, त्यहाँबाट जानुहुँदछ। र एकजना मानिस आएर ती योगीलाई उठाउने प्रयास गर्दछ। हे योगीजी, तपाईँ यहाँबाट जानुहोस्, तपाईँको ज्यान खतरामा छ र तपाईँ आफ्नो ज्यान बचाउने निम्ति तपाईँ यहाँबाट आफ्नो घर गइहाल्नुहोस् भनेर सम्झाउँदछ। तर ती योगी भने रिसाउनु हुँदछ उल्टा, मेरो ध्यानमा विघ्न बाधा तपाईँले नगर्नुहोस्, मैले भगवानको एउटा नाम स्मरण गरिरहेको छु, भगवानको ध्यान भक्ति गरिरहेको छु र तपाईँले मेरो आफ्नो कार्यमा बाधा नदिनुहोस् भनेर यसरी रिसाउँदै भन्नुहुँदछ। र यहाँनिर डरलाग्दो तुफान, आँधी तुफान आउनेवाला छ भनेर भन्दा पनि ती योगी भन्दछ, यदि आइहाले तापनि मलाई मेरो भगवानले, मेरो परमात्मा ईश्वरले बचाउनु हुँदछ, तपाईँ जानुहोस् यहाँबाट भनेर यसरी पठाउनु हुँदछ। यसरी नै ध्यानमा लीन भएर ध्यान गरिरहेका हुन्छन्। बिस्तारै बिस्तारै पानीको लेभल बढ्न थाल्छ र आधी उहाँको शरीर नै डुब्न थाल्छ। र यसरी नै परबाट एउटा सानो नौका खियाउँदै एकजना मानिस आउँदछ र भन्दछ, हे योगीजी, तपाईँ यो नौकामा चढ्नुहोस्, तपाईँलाई बचाउन आएको भनेर भन्दछ। फेरि पनि मान्नुहुन्न, म तपाईँसित जाने छुइनँ, मलाई मेरो भगवान्ले नै बचाउनुहुन्छ भनेर भन्दछ। यसरी नै फेरि पानीको लेभल बढ्दै बढ्दै डुबाउन खोज्दा खोज्दै ती योगीजी ती वृक्ष, ती रुखको माथि हाँगाबाट चढ्दै टुप्पाको हाँगामा गएर बस्दछ र फेरि पानीको लेभल बढ्दै जाँदछ। आँधी तुफान, हावा पानी आइरहेका हुन्छन् र यसरी नै फेरि एउटा हेलिकप्टर उडेर आउँदछ अनि तपाईँ यसमा चढ्नुहोस्, तपाईँलाई बचाउन आएको हामी योगीजी भनेर सम्झाउँदा पनि फेरि मान्नुहुन्न योगीजी, मलाई मेरो भगवान्माथि पूर्ण विश्वास छ, म तपाईँहरूसित जाने छुइनँ, मलाई भगवान्ले नै बचाउनुहुन्छ भनेर भन्नुहुँदछ। र यसरी जिद्दी गर्दाखेरि उहाँहरू पनि त्यहाँबाट जाँदछ। र यसरी नै तुफान डरलाग्दो बढेर आएपछि त्यहाँका सबै रुख पात वृक्ष बर बिरुवा सबै उडाएर लाँदछ। अनि योगीजीको पनि यसरी देहान्त मृत्यु हुँदछ। र यसरी नै मृत्यु पश्चाताप ती योगीजी स्वर्गलोकमा पुग्दछ अनि निराश भएर एक कुनामा बसिरहेका हुन्छन्, बिलौना गरिरहेका हुन्छन्। मैले भगवानको यत्रो जीवनकालभरि भक्ति गरे, ध्यान गरे, तर पनि भगवान मलाई बचाउन आउनु भएन भन्दै मन दुखाइरहेका हुन्छन्, रिसाइरहेका हुन्छन्। र भगवान भने त्यहाँबाट मुसु मुसु हाँस्दै ती योगीको छेउमा आएर भन्नुहुँदछ, योगीजी के भयो तपाईँलाई भनेर सोध्नुहुँदछ। र योगीजी भन्नुहुँदछ, तपाईँको मैले यत्रो ध्यान भक्ति गरेँ जीवनभरि, तर पनि तपाईँले मलाई बचाउन आएन भनेर यसरी रिसाउनु हुँदछ, मन दुखाउनु हुँदछ। अनि भगवान भन्नुहुँदछ, तपाईँ यति साह्रो जिद्दी रहेछ, तपाईँलाई मैले तिन तिन पटक बचाउन आएको थिएँ। सबैभन्दा पहिला तपाईँलाई अगुवा गर्न आएको थिएँ कि यहाँनिर चाहिँ अब हावापानी आउँदैछ, तुफान आउँदैछ, त्यति बेला पनि तपाईँ मान्नु भएन। फेरि सेकेन्डचोटि नाउ लिएर आए, त्यसमा पनि तपाईँ चढ्नु मान्नु भएन। फेरि थर्डचोटि हेलिकप्टर लिएर आए अरे, त्यसमा पनि चढ्नु भएन। र जब यो यसमा चाहिँ मेरो के गल्ती छ, म आउँदा पनि तपाईँ चढ्नु मान्नु भएन र म त आएको थिएँ, तपाईँले मैले भनेको मानेन भन्दाखेरि चाहिँ योगीजीको त्यति बेला आँखा खोलिन्छ। हे भगवान, मेरो बहुत ठुलो गल्ती भएछ र मलाई माफ गरिदिनुहोस् भन्दै रुँदै बिलौना गर्दै खुट्टा पक्रिनु हुँदछ। भगवानको चरण कमलमा माफ माग्नु हुँदछ, हे भगवान तपाईँलाई मैले चिन्नु सकिनँ रहेछु भनेर। र यो कथाको सार एउटै छ, भगवान कुनै पनि समय कुनै पनि रूपमा आउनु सक्दछ र भगवानलाई हामीले विश्वास गर्नुपर्दछ र मात्र हाम्रो जीवनको उद्धार हुनेछ भन्दै हजुरहरूको समक्षबाट म आजलाई भने बिदा लिन चाहन्छु। नमस्कार।